फर्सी नेटवर्क हेर्न कै लागि।
सुनिल त मेरो पुरानो मित्र, फिल्मी क्यारेक्टरभित्र त त्योभन्दा खुखार मान्छे छैन। रेप सिनहरूमा त गाह्रो छ उनीहरूलाई। उसले चाहिँ ऊ आफू तलतिर गएर तिमी माथि आऊ माथि आऊ भनेर उसलाई त्यसरी सपोर्ट गर्छ कि उसले। केटी मान्छेलाई जस्तो सुकै भए पनि सुनिलले थिच्दाखेरि त गाह्रो हुन्छ नि, त्यो आफै लडिदिने कि ऊ आफू लडिदिने, उसलाई माथि तानिदिन्छ, उसैले ठेलेको जस्तो गरेर। सेक्सी त अब केटी मान्छेहरू सबै सेक्सी नै हुन्छन्, अरुणीमा त्यस्तो लाग्छ मलाई होइन। सबै हिरोइनहरू त अलिअलि ग्ल्यामर त भइहाल्छ, सबैसँग ग्ल्यामर छ।
फर्सी नेटवर्क हेर्न कै लागि।
हामी यति बेला शेरबहादुरको सेटमा छौँ। फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म प्रभात र मैले आज निम्त्याउने पाहुना हुनुहुन्छ शेरबहादुरको प्रड्युसर हुनुहुन्छ, अलिक पुरानो क्यामराम्यान हुनुहुन्छ, धेरैको गुरु हुनुहुन्छ गौरीशङ्कर दाइ तयार हुनुहुन्छ।
आराम छु भाइ, नमस्कार। के छ हालखबर?
ठिक छ दाइ, कस्तो भइरहेछ यो एउटै सेटमा काम गरिरहनु भएको छ यो?
तपाईँ आज एउटा सेट मात्र देख्नुभयो तपाईँले, अस्ति चाहिँ दुईवटा सेटहरूको बनिसकेको छ। यो एउटा घरको सेट बनाएको छ, पुरै बङ्गला, एउटा बङ्गलाभित्रको हुने घर। त्यो घरभित्र चाहिँ अब बैठक कोठा सबै घर त सबै हुने भइहाल्यो होइन। अब अहिले आज तपाईँले हेर्नुभएको सुटिङ चाहिँ हाम्रो बेसमेन्टको हो। त्यो घरमा बेसमेन्ट पनि हुन्छ जहाँ चाहिँ हाम्रो हिरो हिरोइन गएर चाहिँ फस्छ त्यहाँ। अनि अहिले त्यो सिक्वेन्सहरू चाहिँ भइरहेको।
यो खासमा चाहिँ एउटै घरमा एउटा सेटभित्र बसेर धेरै थरीको कुरा गर्न सकिँदो रहेछ। त्यसो भए
अब कथामा पनि भर पर्छ होइन, तर अब म चाहिँ पहिलेदेखि के मान्यता राख्थेँ भने अर्काको घरमा सधैँ दुःख दिएर सुटिङ गर्नुभन्दा सेट बनाएर सुटिङ गर्नुपर्छ भनेर म जहिले पनि सेट बनाउने प्रयासमा मसँग काम गर्दा पनि म सेटमै धेरै काम गरेको मान्छे। मलाई सेटमा काम गर्न रमाइलो लाग्छ र आफूले भने जस्तो क्रिएसनहरू निकाल्न सकिन्छ, लाइटिङ गर्न सकिन्छ, सबै कुरा चाहिँ सेटमा सुविधा हुने भयो जस्तो लाग्छ मलाई।
खर्चको हिसाबले त अलिकति बढी खर्च हुन्छ नि।
अब अलिअलि फिल्म बनाउँदाखेरि हिजो आज अन्त अरू चिजमा खर्च गर्नु पो नराम्रो, सेट आफ्नै चिजको लागि प्रोडक्सनको भ्यालु बढ्ने र कथालाई चाहिने चिज बनाउनुमा खर्च गर्दा त ठिकै होला नि।
पहिला पहिलाको काम तपाईँ धेरै समयपछि यो सिनेमा बनाउनु भयो होइन, सिनेमामा फेरि तपाईँ यसरी ठ्याक्कै सिनेमै भनेर तपाईँ आउनुभयो। पहिला पहिला धेरै सिनेमाहरूमा क्रियाशील हुनुहुन्थ्यो, के चेन्ज पाउनुभयो?
धेरै चेन्ज छ नि। पहिला पहिला चाहिँ मान्छेले काम गर्थ्यो, इक्विपमेन्टले थोरै काम हुन्थ्यो, इक्विपमेन्ट नै धेरै थिएन। अहिले इक्विपमेन्ट धेरै छ, धेरै किसिमको सुविधा छ, मान्छेको बुद्धि कम लाग्छ। अहिले पहिला हामीलाई एउटा के अरे 18 105 को लेन्स दिएपछि दङ्ग परेर त्यसैमा गीत पनि खिच्नुपर्ने, फाइट पनि खिच्नुपर्ने, सिन पनि खिच्नुपर्ने, जे छ एउटै लेन्स जुम लेन्समा छ। अब अहिले त 18 लगाऊ, 25 लगाऊ, 16 लगाऊ, 11 लगाऊ, 85 लगाऊ भन्न पाएको छ। त्यो त सबै इक्विपमेन्टहरूको कमाल छ अहिले चाहिँ। त्यो भएर धेरै फरक छ अहिले। अब हामीलाई उहाँ नेगेटिभ ढोएर आएर त्यो राम्रो नेगेटिभ प्रोसेस भयो नभनेसम्म सधैँ चाहिँ पिर लागिरहन्थ्यो। अब अहिले खिचेको एक सेकेन्ड भएको छ नि, टच्च खिचेको छ, हेरेको छ, राम्रो भयो कि ती थाहा हुन्छ।
राम्रो भयो कि भएन? खासमा चाहिँ अब त्यही नयाँ अब एक्टिङ वाइज चाहिँ के छ दाइ, कस्तो कस्तो पाउनुभयो? पहिला पहिलाको कलाकारहरूले एक्टिङ गर्ने र अहिलेको तौर तरिका के छ?
एक्टिङ वाइज चाहिँ मलाई त्यति फरक जस्तो मलाई अनुभव गरेको छुइनँ मैले, किनभने म पनि त्यति सिनेमा खिच्न पो टाढा भएको, तर लाइनबाट टाढा भएको होइन म।
दाइसँग चाहिँ करिश्मा मानन्धर, विनोद मानन्धरको कुराहरू पनि जोडिन्छ। त्यो बेलादेखिको तपाईँहरूले चाहिँ अभिनय गरेको, अब त सायद सम्भवतः बिहे गर्दाखेरि पनि तपाईँहरू चाहिँ एकदमै कमै मान्छेको साथी पनि तपाईँहरू हुनुहुँदो रहेछ।
अब बिहेमा म खास भन्दाखेरि विनोद करिश्मा मेरो साथी हुन्, तर बिहेमा चाहिँ म इन्भल्भ थिइनँ, छैन। र विनोद मानन्धरलाई लन्डनबाट कस्तुरी फिल्मदेखि नेपाल ब्याक गरेको पनि मैले, करिश्मालाई नेपाली फिल्म इन्डस्ट्रीमा फेरि रिब्याक गरेको पनि मैले, कस्तुरीबाटै रिब्याक भएको हो। त्योभन्दा अगाडि उसले दुई तिनवटा फिल्म त खेलिसकेका थिए, तर पछि चाहिँ कस्तुरीबाट फेरि रिब्याक भएकी हो होइन। त्यसपछि मात्र विनोदसँग बिहा भयो
दाइ शुक्रसँगै प्रभातसँगै आउँदाखेरि बुढालाई एक दुईवटा क्वेसन सोध्नुपर्छ है भन्ने आएको थियो होइन। बुढा नम्बर म त रिसाउनु होला भने मैले। अनि होइन यो सेक्सी नायिका चाहिँ को हो भनेर सोध्छु भन्दै थियो।
दाइ
होइन। सेक्सी त अब केटी मान्छेहरू सबै सेक्सी नै हुन्छन् होइन, सेक्सी त सबै सेक्सी नै लाग्छ। त्यसमाथि अब कस्तो खालको रोल गर्दैछ भन्ने कुरामा पनि त्यो कति सेक्स देखाउने, कस्तो खालको सेक्स देखाउने भन्ने कुरा चाहिँ हरेक डिपार्टमेन्टमा छ, सबैमा छ।
त्यो एक्टिङ वाइज अथवा त्यो क्यारेक्टर लिने हुन्छ नि, त्यो एक्टिङ भन्दा पनि बाहिर क्यारेक्टर लिने देख्ने बित्तिकै हुन्छ नि।
सबै हिरोइनहरू देख्ने बित्तिकै नभएपछि त कसले हिरोइन लिन्छ र, सबै भएरै लिएको हो नि।
तर मलाई ग्ल्यामरको हिसाबले, सेक्स अपिलको हिसाबले चाहिँ पुरानो ढुङ्गामा मेनुकाले गरेको अहिले शेरबहादुरकी नायिका पनि छन्, उनको त अपिलिङ चाहिँ खतरा लागेको
होइन। अब हाम्रो यो फिल्ममा
दाइ तपाईँलाई त्यस्तो छैन, उहाँले भनिहाल्नु भयो।
होइन, हाम्रो यो फिल्ममा चाहिँ अब क्यारेक्टरै त्यस्तो उसको छैन, एउटा गानामा मात्रै उसको चाहिँ अलिकति त्यस्तो ग्लेमर छ, बाँकी सबै अब चोरको स्टोरी हो, मैले तपाईँलाई अघि नै भनिहालेँ होइन।
चोरहरू चोर्न जाँदा ग्लेमर भन्ने कुरा त अब अभियसली त्यहाँ छैन
भनेपछि यो
अनि दाइले धेरै हिरोनीलाई क्यामेराको लेन्सबाट नजिकबाट एकछिन पखाइ भनी भनी वेट गराइ गराइ हेर्नुभएको छ। एकदमै अघि सेक्सी हिरोनी
दाइ कुरो अलिक खुल्दुली डट कमै चल्ला जस्तो भइसक्यो।
होइन। त्यो त अब मैले अब त्यसरी भन्नुपर्दाखेरि अब पुरानो कुराहरूमा मैले पुरानो हिरोइन त्यस्ता को लाग्छ भनेर भन्यो भने जस्तो अरुणीमा मलाई त्यस्तो लाग्छ, मैले तपाईँहरूकै पहिला पनि भनेको छु, अरुणीमा त्यस्तो लाग्छ मलाई होइन। अरू सबै हिरोइनहरू त अलिअलि ग्ल्यामर त भइहाल्छ, सबैसँग ग्ल्यामर छ। त्यो त कति ग्ल्यामर निकाल्ने भन्ने कुरा त अब स्टोरीमा क्यारेक्टरमा भर पर्ने कुरा भयो
सुनिल दाईलाई चाहिँ खासमा चाहिँ क्यारेक्टर पर्दामा धेरैले हेर्नु भएको छ होइन, धेरैले चिन्नुहुन्छ, राते काइँला होइन, त्यसपछि धेरै सामन्ती शोषक दुःख दिने मान्छे होइन, अब अरूको इज्जत लुट्ने त्यति चाहिँ दुःख दिने काम वास्तवमा चाहिँ
मान्छे त खराबै हो क्या सुन्ने।
होइन। तर
खासमा त साथीको हिसाबले तपाईँले चिन्नु भएको चाहिँ कस्तो लाग्छ उहाँ चाहिँ?
होइन मान्छे फिल्मी क्षेत्र फिल्मी क्यारेक्टरभित्र त त्योभन्दा खुखार मान्छे छैन होइन। तर साँच्चीकै मान्छे चाहिँ मनको सफा छ, राम्रो मान्छे छ, सहयोगी छ। जस्तो मलाई यो फिल्ममा उसले धेरै सहयोग गरेको छ योपालि। मलाई कतिवटा कुराहरू उनीहरूको फेस बिक्छ, हाम्रो बिक्दैन नि डेफिनेटली होइन, उसको जतिको मेरो बिक्दैन रहेछ। अब कतिवटा कुराहरू चाहियो आफूलाई, यो चाहियो भन्दाखेरि उसले भनिदिँदाखेरि चाहिँ हुने, मैले चाहिँ भन्दा नहुने, त्यस्ता कुराहरू पनि छ होइन। त्यस्तो सहयोग पनि गरिरहेको छ। आफैमा सुनिल थापा चाहिँ राम्रो मान्छे छ। उसँग इभन त्यो हिरोइनहरूको रेप सेप सिन गर्दा त्यस्तो सिनहरू मैले थुप्रै उसँग काम गरेको छु पहिला होइन। त्यस्तोमा पनि उसले त्यो लेडिज आफ्नो पार्टनर क्यारेक्टरलाई यति बुस्ट गर्थ्यो कि उसले छ नि आफू माथि परेर अब उसलाई हुन्छ नि सिक्वेन्समा गर्नुपर्ने रेप सिनहरूमा त गाह्रो छ उनीहरूलाई, त्यो कतिले साँच्चीकै स्ट्रगल जस्तो गर्छ। तर सुनिलको चाहिँ त्यही एउटा कमाल छ क्या, उसले चाहिँ ऊ आफू तलतिर गएर तिमी माथि आऊ माथि आऊ भनेर उसलाई त्यसरी सपोर्ट गर्छ कि उसले, ताकि त्यो उसलाई पनि सजिलो भयो। अब केटी मान्छेलाई जस्तो सुकै भए पनि सुनिलले थिच्दाखेरि त गाह्रो हुन्छ नि, त्यो आफै लडिदिने कि ऊ आफू लडिदिने उसलाई माथि तानिदिन्छ, उसैले ठेलेको जस्तो गरेर त्यसोहरूको एकदमै सहयोगी छ सुनिल, मैले भन्नुपर्दा एकदमै सहयोगी छ। र अब यो फिल्मबाट चाहिँ उसले शेरबहादुर भनेर पनि चिन्छ।
केही
यसमा चाहिँ त्यसो गुन्डा सुन्डा त्यस्तो होइन, रिटायर भयो मैले भने रिटायर आर्मी हो, तर रिटायर आर्मी भए पनि एकदम बलियो मान्छे।
ठिकै छ, हाम्रो आमा सवालमा फेरि भर्खर इन्टरभ्यू लिनुपर्छ त्यसो भने।
केही छ दाइलाई, उहाँलाई मेसेज केही छ दाइ सुनिल दाइलाई?
अब सुनिल दाईलाई त के भन्नु मैले, सुनिल दाईले यो फिल्मबाट उसले पनि मैले पनि धेरै एक्सपेक्ट गरेको छु र उसले पनि धेरै एक्सपेक्ट गरिरहेको छ। फिल्मभरि सुनिल थापा नभएको फ्रेमै छैन होइन, त्यसरी त्यो यो फिल्ममा अटाएको छ। उसले पनि त्यो स्क्रिप्ट सुन्ने बित्तिकै दङ्ग परेर यार मै करूँगा यो भनेर भन्यो। मैले यो पालि यो फिल्ममा हरेक क्यारेक्टरहरू एकजनाभन्दा दुईजना चोइस गरेको छैन, अल the characters.
उहाँको हिन्दी लवज बढी आउँछ फेरि। त्यो क्यारेक्टरको चाहिँ किन क्यारेक्टर आयो भन्ने कुरो त्यहाँभित्र छ।
त्यो किन त्यो आफूले त्यो स्टोरी बन्न थालिसकेपछि नै मलाई यो क्यारेक्टरमा यही मान्छे चाहिन्छ, यही मान्छे एकचोटि जससँग कुरा गरेँ उसैसँग फाइनल भयो, त्यसरी चाहिँ
भनेपछि कोही रिजेक्ट भएको छैन दाइ, जोसँग कुरा गर्ने पनि त्यो ओके ओके भएको।
कोही पनि छैन, एउटा पनि छैन। ओके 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 सबैले म अब त्यति उहाँहरूले पनि इज्जत गर्ने हो, दाइ तपाईँले बनाउनु लागेको फिल्म तपाईँको फिल्ममा त हामी पक्कै पनि उ गर्छौँ, सबैले त्यसरी सपोर्ट पनि गरेको छ।
र रमाइलो कुरा चाहिँ जात्राबाट अब भाइ एकदम
गौरी दाइलाई
प्रदीप अब
भाइ भन्दा नि उचाइको हिसाबले दाइ भइसक्यो प्रदीप पनि।
ऊ चाहिँ मेरो पनि दाइ भइसक्यो।
भाइ
अब हुन त प्रदीपसँग म मेरो विचारमा अहिलेको कुरा गर्नु पर्दाखेरि यो फिल्म लाइनमा चाहिँ सबभन्दा लामो काम गरेकै मसँग होला अब प्रदीपले, किनभने ऊ सुरु काठमाडौँमा जुन दिनदेखि मेरो नारी भन्ने सिरियलमा छिर्यो त्यो दिनदेखि त्यो नै 100 भागको सिरियल गर्यो। त्यसपछि महमा मैले लिएर गएँ उसलाई, यत्रो वर्ष महमा काम गर्यो, 12-13 वर्ष त महमा भइसक्यो। अब त्यसपछि मसँग अझै यो कन्टिन्यू छ, अझ कति जान्छ थाहा छैन। भनेपछि फिल्म लाइनको क्षेत्रको कुरा हेर्नु सबभन्दा लामो काम गर्ने मान्छे चाहिँ मसँगै नै होला उसको काम गर्ने।
यो राम्रो राम्रो मान्छेहरू मिलेर बनाएको छ शेरबहादुर।
सबै एकदम राम्रो भन्नुभएको होइन दाइ। भएर त्यही भएर दाइको यति कपाल हुँदा पनि यस्तो यति ह्यान्डसम देखियो कपाल।
अब ह्यान्डसम भनेको त यस्तै हो, जस आफूलाई मनमा आनन्द छ, शान्ति छ, त्यति चाहिँ छ, त्यति चाहिँ छ
तपाईँले सिकाउनु भएको धेरैजना चाहिँ माथि पुगिसक्नु भयो होइन। दाइ पनि अब एकदम सिनियर हुनुहुन्छ होइन, तपाईँलाई कतिले चाहिँ नचिन्नु होला फेस टु फेस होइन, नामले मात्रै थाहा होला गौरीशङ्कर ढुङ्गेल भनेर, के भन्न चाहनुहोस् न?
होइन। अब मलाई त्यसरी नचिन्दाखेरि दुःख त लाग्छ, किन यही क्षेत्रमा 35 वर्ष जिन्दगी बिताइसकेँ, मेरो आधी जिन्दगी त यहीमा बितिसक्यो होइन। नचिन्दा कसैले गौरीशङ्कर ढुङ्गेल को हो के भन्यो भने त पक्कै चित्त दुख्छ होइन। कतिले चाहिँ ए नाम त सुनेको छु मान्छे तपाईँ पो रहेछ है भन्ने पनि छन्। त्यही भएर नि महको हरेक फिल्ममा म सानो सानो रोल पनि गर्छु र अहिले म शेरबहादुरमा पनि मैले रोल गरेको छु।
भनेपछि एकदम व्यस्त हुनुहुन्छ, भित्र सुटिङको काम पनि भइरहेको छ।
हजुर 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 हजुर, हस् धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
समय दिनुमा दाइलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूको अझ प्रगति होस्, सधैँ सधैँ यस्तो यो प्रोग्राम अझ हाइलाइट भएको, यसको त 5 लाख पुग्यो अरे 10 लाख पुग्यो अरे भ्युवर्स भन्ने सुन्न पाऊँ, यही हो।
टाउको यता, टाउको यता।
ल आशीर्वाद। यो भाइसँग पनि मैले रेडियो मात्र होइन, थुप्रो अरूबाट पनि शुभकामना छ, यसको पनि शुभकामना मलाई लाग्छ पक्कै पनि।
झन्डै खुलबुल.com चलाइसक्नु भएको थियो अघि। Thank you so much.
Farsi network हेर्नकै लागि।